Deepak Mahatara. He is a PhD candidate for forestry and climate change in U of T, University of Toronto.
Namaste, Suyogya sir. Thank you for this wonderful opportunity, first of all. And thank you for this important question as well. Basically अब यो क्वेसन चाहिँ मैले लगभग धेरै नै एड्रेस गरिरहेको हुन्छु, जस्तो साथीभाइ सर्कलहरूमा प्लस भाइ बहिनीहरूले पनि आफ्टर मास्टर्स चाहिँ फरेस्ट्री, सरी, अब कुनै पनि फिल्डमा पिएचडी कन्टिन्यू गर्ने कि नगर्ने भनेर सोधिराखेका हुन्छन्। र मेरो एकदम सर्ट एन्सर जहिले पनि चाहिँ अब के हुन्छ भन्दाखेरि, "What is your career goal?" भन्ने हुन्छ, होइन? जस्तो अब कुन टर्ममा हेर्ने भन्ने कुराहरू हुन्छ। पहिलो कुरा फर्स्टमा चाहिँ जस्तो अब करियर गोल नै अब फिनेन्सियलको लागि सोचिएको छ भने अब मैले सधैँ नो नै भन्छु, किनभने पिएचडी भनेको चाहिँ तपाईँको 4देखि 6 वर्षसम्म लाग्ने चिज हो र त्यो चिजमा तपाईँ कम्प्लिटली पज हुनुहुन्छ, होइन? त्यो चिजमा तपाईँको लिमिटेड अर्निङमा चाहिँ सस्टेन गर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ अब तपाईँलाई धेरै नै अब इकोनोमिक टर्ममा भन्नुपर्दाखेरि चाहिँ अपर्च्युनिटी कस्ट लस गर्नुहुन्छ, होइन? जस्तो अब इन्भेस्टमेन्टका कुराहरू होलान्, त्यसपछि अब फुल टाइम अर्निङका कुराहरू सबै लस गर्नुहुन्छ 4देखि 6 वर्ष। सुरुमा म नेगेटिभ पोइन्टतिर गएँ, त्यसपछि पोजिटिभ कुराहरू त छँदै नै छ। अनि त्यो भनिराख्दाखेरि अब त्यसले गर्दाखेरि तपाईँलाई थोरै चाहिँ फाइनेन्सियली चाहिँ ब्याक हुने चान्सेस चाहिँ हाई हुन्छ। अनि फेरि अर्को के कुरामा पनि डिपेन्ड गर्छ भन्दाखेरि अब तपाईँ कुन एजमा हुनुहुन्छ भन्ने कुराले पनि डिपेन्ड गर्छ। अब लर्निङ त आफैमा एजले लिमिट गर्ने कुरा त होइन, तर तपाईँ चाहिँ कन्टिन्यू अब जस्तो बिलो 30मै चाहिँ पिएचडी कम्प्लिट गर्दै हुनुहुन्छ भने अब त्यति बेला तपाईँलाई फाइनेन्सियल बर्डनहरू खासै हुँदैन, फ्यामिली प्रेसरहरू पनि हुँदैन। त्यो टाइम तपाईँलाई एकदम इजी गोइङ हुनसक्छ। तर आफ्टर 30मा चाहिँ धेरै कुराहरू हुन्छ। अब जस्तो तपाईँलाई त्यही टाइममा सबै कुराहरू सेटल आउटदेखि लिएर फ्यामिलीको कुराहरू, सबै कुराहरू कम्प्लिट गर्नुपर्ने हुँदाखेरि चाहिँ त्यो चाहिँ कहिलेकाहीँ चाहिँ बर्डन स्ट्रेसफुल चाहिँ हुनसक्छ, अब नेगेटिभ पोइन्टहरू कुरा गर्दाखेरि। अनि मान्छेहरूको जनरली बुझाइ चाहिँ के छ भन्दाखेरि अब आफ्टर पिएचडी नै एकदम हाई स्यालेरी जब पाइन्छ भन्ने पनि छ। अब त्यो सधैँ नै त्यो लागु नहुन सक्छ, किन भन्दाखेरि अब त्यो मास्टर्स नै आफैमा एउटा चाहिँ एडभान्स डिग्री हो, होइन? त्यसपछि पिएचडी भनेको अब तपाईँ के कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ, त्यसमा डिटरमाइन गर्छ। फर्स्ट अफ अल अब तपाईँको करियर पाथ चाहिँ तपाईँ रिसर्च गर्दै हुनुहुन्छ, होइन, अथवा एकाडेमिक फिल्डमा जान खोज्दै हुनुहुन्छ भने अफकोर्स पिएचडी नेसेसरी नै छ। तर तपाईँ अब इन्डस्ट्रीमा काम गर्ने हो, आफ्नो फिल्डको अरू नै कामहरू गर्ने हो, सँगसँगै अब फिनेन्सियल कुराहरूलाई पनि प्यारलली लाने हो भने चाहिँ पिएचडी कहिले पनि गुड चोइस होइन। मैले त्यसरी सजेस्ट गर्छु। र अब पोजिटिभ कुराहरू गर्दाखेरि चाहिँ पिएचडीले चाहिँ धेरै नै डोरहरू चाहिँ ओपन गर्छ। फर्स्ट अफ अल तपाईँसँग चाहिँ आफ्टर पिएचडी अब तपाईँ कुन फिल्डमा जाने, एकाडेमियामा जाने, इन्डस्ट्रीमा जाने, अब अथवा चाहिँ गभर्मेन्ट साइन्टिस्ट हुने, होइन, त्यस्ता धेरै अप्सन्सहरू चाहिँ आफू आफ्नो क्षमता अनुसारका अप्सनहरू जहिले पनि ओपन नै हुन्छन्, होइन? अनि सँगसँगै पिएचडीले दिने कुराहरू अरू भनेको चाहिँ तपाईँको अब पर्सनल डेभलपमेन्टका कुराहरू पनि हो। अब त्यो 4-5 वर्षको जर्नीमा चाहिँ धेरै नै स्ट्रेसफुल हुन्छ। सो तपाईँलाई चाहिँ एउटा प्रब्लम सल्भिङ स्किल, होइन, स्ट्रेस कसरी मिनिमाइज गर्ने, होइन, त्यो प्रेसरलाई कसरी डिल गर्ने, त्यस्तो चाहिँ पर्सनल एबिलिटीहरू चाहिँ ग्रो हुन्छ। सँगसँगै अब त्यो एनालाइटिकल स्किलहरू, ती कुराहरू चाहिँ ग्रोथ हुन्छ। सो अब टु कन्क्लुड, होइन, अब तपाईँको करियर पाथवे के हो, करियर गोल के हो, सबै आफूलाई नै सोध्नुपर्छ। पहिला सुरु चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट भनेको म पिएचडी गरिसकेपछि मैले पैसा कमाउने हो भन्ने सोच्नु भएको छ भने चाहिँ PhD is not a good choice for you, होइन? तपाईँ मास्टर्स गर्नुहोस् अथवा अरू कुनै डिप्लोमा गर्नुहोस्, त्यसपछि जब मार्केटमा जानुहोस्। तपाईँले चाहिँ धेरै नै टाइम पनि सेभ गर्नुहुन्छ। त्यसपछि त्यो मनीको अप्सन त छँदैछ। यदि होइन, म एकाडेमियामा जाने हो, म मेरो रिसर्च इन्ट्रेस्ट छ, म एकदम इन्डिपेन्डेन्ट रिसर्चर बन्ने हो, अनि प्लस अरू कुराहरू अब जस्तो आफ्नै पर्सनालिटी डेभलप गर्ने हो भन्ने, तपाईँलाई फाइनेन्सियल बर्डनहरू केही पनि छैन, फ्लेक्सिबल हुनुहुन्छ सबै कुराहरूमा भन्ने चाहिँ it might be a good option.
हजुर, thank you so much है हजुरको इन्साइटको लागि। यदि यो सुन्दै गरेको कोही साथी, हाम्रो दाजुबहिनी, दिदीबहिनीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ हजुरसँग कसरी कनेक्ट गर्न सक्नुहुन्छ?
म चाहिँ अब मेरो दीपक महतरामै सोसियल मिडियामा पनि एक्टिभ नै छु। फेसबुकमा कनेक्ट हुन सक्नुहुन्छ अथवा पर्सनली रिच आउट गर्नु पऱ्यो भने मेरो चाहिँ सेलफोन नम्बर चाहिँ 581-672-1083. I repeat again, 581-672-1083.